मेरो सम्पूर्ण साथीहरूलाई स्वागत छ यमरी भ्लगमा। यमरी बनाउने छु आज, विशेष पहिलोचोटि बनाउँदैछु र पहिलोचोटि अहिलेसम्म खाएको पनि छैन र पहिलो ट्राई नै भ्लगबाट गर्नेछु है त मैले, किनभने यसमा कुनै अप्सन छैन, गलत भयो भने गलतै छ है। म बनाउँदैछु यमरी, त्यसको लागि मैले आधा किलो यो चामलको पिठो लिएको छु है। ल यसलाई सर खनाम है त, सर खनाउँछु है। सर मुछ्नेछौँ यसलाई। अब यो चामलको पिठो सर देख्नु भएको छ, खस्रो खस्रो नै हुन्छ है। साथीहरू, यो मैले चामलको पिठो मुछ्न लागेको लगभग आधा घन्टा भयो, अझै कति बेर मुछ्नु पर्यो त्यो थाहा छैन, मुछ्दैछु है। कस्तो बन्दो रहेछ यो यमरी तपाईँहरूले देख्नुहुनेछ है त।
ल अब तयारी लगभग हुन लाग्यो होला। यसलाई अब यसको भित्र भर्नेलाई के भन्छ?
ल देख्नु भएको छ, त्यसमा भर्नको लागि पनि बनाएँ। अब सर भर्नेछु।
तयारी ल यहाँ भाँडा पनि तयारी छ। थोरै पानी लगाउँ हातमा। पहिलो ट्राई यमरी ठिक्कको बनाउँछु मैले है, बन्दैछ है। आहा आहा, ल सर यस्तै होला नि होइन, भन्नुहोस् है जानेकोले। पहिलो ट्राई हो मेरो। आहा, ठ्याक्क भुरुङ जस्तै रहेछ कि यो हुने फेरि। राम्रै बन्दैछ। अब गरौँ हामीले यसको रेसिपी। आहा आहा, ल बढी है। एउटा मैले काँटा लिन्छु है, सर चुच्चो बनाऊँ, यसलाई राम्रो देखाउनु पऱ्यो नि। आहा आहा, बाहिरको जस्तो पनि भित्रको पनि स्पेसल छ कुरौनी है। बाहिरको त खासै अब राम्रो पहिलो ट्राई हो, यो पहिलो हो है त, पहिलो। कस्तो छ साथीहरू? ल यसलाई ट्याक्क राखौँ स्टिमको लागि है त। यो मैले पहिलोपटक खाँदैछु, पहिलोपटक आफ्नै हातले बनाएर। आहा, ट्याक्क भुरुङ जस्तै रहेछ कि। आहा, गुलियो चिज यो फेरि पिठो सुक्नु नआउने रहेछ कि। अरे वाह, यसो गरिदिउँ यसलाई, राम्रो त देखाइदिनु पर्यो होइन त। आहा, सुरुको नराम्रो भने पनि पछि पछिको त राम्रो होला नि है। ल कस्तो भएको छ भन्नुहोस् है। ल यमरी तयारी, अब स्टिम गर्छु है सर। हो ल स्टिम पनि भइसकेको छ जहाँसम्म है। ल जाम सर र खाइदिउँ है। ल यसलाई टक्क राखौँ है। यो पुरै खाने त होइन मैले, त्यही पनि यसो एकछिन राखौँ है त। यमरीको टेस्ट लिगौँ। आहा है त सर। ल अब लिगौँ है। तातो तातो यमरी ट्राई गरिदिउँ है त। आहा ल कुन चाहिँ नि ट्राई हानिदिउँ, यही सानै यसो खोलेर हानिदिउँ। हा हा देख्नु ल हेर्नुहोस् त। अरे वाह, आहा आहा मस्त पाकेको रहेछ। मैले यो तपाईँको यसमा पिठोमा गुलियो केही राखेको होइन, तर गुलियो आइदिएछ कि। आहा आहा एउटा बनाएपछि अलिकति हात बसेपछि सजिलो हुँदो रहेछ। ल तपाईँहरूले पनि ट्राई गर्नुहोस् है। यो मरी देख्नु भएको छ, यो मैले खानको लागि बनाएँ है त। एउटा यो फेरि मैले कुराउने खुवा के भन्छ, पुनः मैले त्यो भिनाजु ल्याइदिनु भएको थियो काठमाडौँदेखि गुजपाक, त्यसलाई फेरि दुध 1 लिटर दुधमा पकाएँ, फेरि कुराउनी बनाएँ है। आहा क्या छ। आहा बजारमा यो बेच्ने भन्दा लगभग 150 मात्रै जान्छ यो, त्यस्तो बनाएको छु। आहा हुन्छ ल साथीहरू, बनाएर ट्राई गर्नु होला। यो मैले पुरै खाने होइन, यो यसो चखाउँछु भने